समता समाचार।
नमस्कार, समता समाचारमा स्वागत छ। समाचारसँगै छु म मन्जु खनाल। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। मदन भण्डारी फाउन्डेसन एमाले नबनाएको प्रधानमन्त्री ओलीको तर्क। आमाको स्वघोषणाले सन्तानलाई नागरिकता दिने ध्येयले संशोधन अघि बढाइएको गृहमन्त्री लेखकको दावी। तराईमा जापानिज इन्सेफ्लाइटिसको प्रकोप, 3 जनाको मृत्यु, 33 जना संक्रमित। 2.75 करोड रकम हिनामिना आरोपमा बैंकका शाखा प्रबन्धक सहित 4 कर्मचारी पक्राउ। अमेरिकामा अर्को नेपाली परिवारको कारुणिक अन्त्य, पत्नी र छोराको हत्यापछि आफैमाथि गोली प्रहार। र प्री सिजनको मैत्रीपूर्ण खेलमा बार्सिलोनाको शानदार जित।
समता समाचार।
Brought to you by Lumbini Cable Car.
Lumbini Hills,
अब समाचार विस्तारमा। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित मदन आश्रित स्मृति प्रतिष्ठानका नवनिर्वाचित अध्यक्षलाई पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले पुष्पलाल प्रतिष्ठान र मनमोहन प्रतिष्ठान पार्टीले बनाएको उल्लेख गर्दै संस्थाहरू सामूहिक संस्था हुनुपर्ने उनको भनाइ थियो।
मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको। अर्को ढङ्गले जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। जन्मदिन पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित हुने भए। त्यसो गरेपछि हामीले एउटा संस्थान चाहिँ बनाउनु पर्यो। मदन स्मृति प्रतिष्ठान त्यसरी जन्मिएको।
मदन आश्रित स्मृति बनाउन नपाइने स्थिति बनेपछि फाउन्डेसन स्थापना भएको प्रधानमन्त्री ओलीको भनाइ छ। नेताहरूको नाममा प्रतिष्ठानहरू स्थापना गर्ने र पछि व्यक्तिहरूले हडप्ने परिपाटीको अन्त्य हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। गृहमन्त्री रमेश लेखकले आमाको स्वघोषणाले सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येयका साथ नागरिकता सम्बन्धी कानूनलाई संशोधन अघि बढाइएको बताएका छन्। सोमबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा नेपाल नागरिकता विधेयक 2081मा सैद्धान्तिक छलफलका क्रममा बोल्दै गृहमन्त्री लेखकले सन्तानको आमा नै पहिलो संरक्षक हुने गरेको बताउँदै आमालाई नै जिम्मेवार बनाइएको जानकारी दिए। आमाको स्वघोषणा गलत सिद्ध भएमा नागरिकताका बारेमा प्रश्न गर्ने र सजायको व्यवस्था समेत गरिएको उनले बताए।
आमा नेपाली हुन्, निश्चित कामका लागि विदेश गएका हुन्। विदेश गएको बेलामा चाहिँ त सन्तान जन्मिने स्थिति बन्यो भनिसकेपछि अब त्यस्तो सन्तानले यदि विदेशको नागरिकता लिएको छैन, विदेशमा बाबा छन् तर विदेशको बाबाको नामबाट नागरिकता लिएको छैन अथवा बाबाको पत्ता छैन अथवा बाबाका बारेमा आमाले जानकारी गराउन सक्नुहुन्न भने त्यस्तो स्थितिमा त्यस्तो सन्तानको हकलाई पनि सुरक्षित गर्ने र त्यस्तो आमाको अधिकारलाई पनि सुरक्षित गर्नका लागि त्यस्तो चाहिँ त बालकलाई, त्यस्तो सन्तानलाई आमाले स्वघोषणा गर्ने र स्वघोषणाकै आधारमा चाहिँ त अङ्गीकृत नागरिकता दिने गरेर हामीले व्यवस्था गरेका छौँ।
अङ्गीकृत नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्थामा बाबुका आधारमा विदेशको नागरिकता नलिएको भनेर नागरिकता प्राप्त गर्ने व्यक्तिले मात्र सो घोषणा गर्ने व्यवस्था भएकामा निजको आमाले समेत सो घोषणा गर्नुपर्ने व्यवस्था गरिएको मन्त्री लेखकले जानकारी दिए। आमाको नामबाट नागरिकता उपलब्ध गराउने विषयमा सर्वोच्च अदालतबाट सरकारलाई निर्देशनात्मक आदेश भएको अवस्थामा विधेयक अगाडि बढाइएको मन्त्री लेखकको भनाइ थियो। तराईका जिल्लामा जापानिज इन्सेफ्लाइटिस जेई संक्रमण तीव्र रूपमा फैलिन थालेको छ। परिवार कल्याण महाशाखाका अनुसार संक्रमणका कारण हालसम्म 3 जनाको मृत्यु भएको छ भने 33 जनामा संक्रमण पुष्टि भएको छ। गत वर्ष 86 संक्रमित मध्ये 25 जनाले ज्यान गुमाएका थिए। यस वर्ष सबैभन्दा बढी प्रभावित प्रदेशहरू मधेस, कोशी र लुम्बिनी रहेका छन्। बर्दिया, कावासुती, रत्ननगर, ठोरी, हरिवन, लाहान, भद्रपुर, उर्लाबारी र गौरीगञ्जका बासिन्दा संक्रमित भएका छन्। संक्रमित मध्ये 20 महिला र 13 पुरुष छन्। मृतक मध्ये मोरङका 17 वर्षीय, खानी पोखरीका 49 वर्षीय र नवलपरासीका 74 वर्षीय पुरुष छन्। खोप शाखाका डाक्टर अभियान गौतमका अनुसार यसपटक संक्रमण विशेष गरी खोप नलगाएका समुदायमा बढी देखिएको छ। केही समय अघि पूर्वका जिल्लामा देखिए पनि पछिल्लो चरणमा मधेस र कोशी प्रदेशसँगै लुम्बिनी प्रदेशमा फैलिएको छ। विभागका तथ्याङ्क अनुसार जेईको परीक्षण 686 जनाको गरिएका मध्ये 33 जनालाई संक्रमण पुष्टि भएको हो। जसमध्ये मधेसमा 10, कोशीमा 9, लुम्बिनीमा 9, बागमतीमा 4, गण्डकीका 1 जना संक्रमित भएका छन्। सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई राखिएको कोठामा एसी जडान भएको वा नभएको भन्ने विषय यति बेला पेचिलो बनेको छ। सोही विरोधाभास चर्चापछि राष्ट्रिय मानव अधिकारको आयोगको टोलीले भैरवा कारागार अनुगमन गरेको छ। सो सम्बन्धमा समता टिभीका सहकर्मीले तयार पारेको एक रिपोर्ट।
भैरहवा कारागारमा पूर्वपक्षको लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कोठामा एसी राखिएको वा नराखिएको भन्ने विषय यतिबेला राष्ट्रिय चर्चाको विषय बनेको छ। केही दिन अगाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व उपप्रधानमन्त्री समेत रहेका लामिछानेलाई भेटेपछि भट्टराईले रविलाई पत्रपत्रिका पढ्न नदिएको, कैदी बन्दीलाई गर्न पर्ने व्यवहार नगरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए।
यो उहाँलाई चाहिँ पत्रपत्रिकाहरू ल्याएर दिनु पनि रहेको थियो। त्यो त हामी त पञ्चायतको पालामा बसेको थियो, त्यो त बरु ल्याएर साथीले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। आज खास छैन जस्तो भन्नुभयो उहाँले। भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या नि। त बस्न पनि उहाँ सोलिटरी कन्फाइनमेन्ट जस्तो रहेछ। जेल भनिसकेपछि त त्यो खुला ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ भेटेर चाहिँ कुरा गर्ने अवसर पनि हुन्छ। एकल ढङ्गले चाहिँ त्यो राखेर पनि त्यति उपयुक्त जस्तो मलाई चाहिँ लागेको त्यो त म माथि सम्बन्धित ठाउँ भनौँ न, अरू त उहाँको त्यसले चाहिँ राम्रै सुरक्षण रहेछ।
त्यस लगत्तै कारागार प्रशासनले विज्ञप्ति निकाल्दै लामिछानेलाई कैदी बन्दीलाई गर्नुपर्ने व्यवहार गरिएको बताएको थियो। उक्त विषयमा मूलधारको मिडियामा समेत फरक फरक समाचार प्रकाशन तथा प्रसारण भएपछि कारागारमा रविलाई दिएको सुविधाको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले समेत चासो राखी अनुगमन गरेको छ। आयोगका आयुक्त डाक्टर लिली थापाको नेतृत्वमा आएको टोलीले सोमबार बिहान 1.25 घण्टासम्म कारागारको अनुगमन गरेको छ। कारागार प्रशासनले प्रदान गरेको सुविधाप्रति विरोधाभास सिर्जना भएपछि सोमबार राष्ट्रिय मानवाधिकार आयोगको टोलीले कारागार अनुगमन गरेको हो। अनुगमनको क्रममा उनीहरूले कैदी बन्दीको रूपमा रहेका पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग पनि छलफल गरेका थिए। कारागार अनुगमन पश्चात आयुक्त थापाले क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, बन्दीहरूलाई न्यूनतम सुविधा पनि नदिएको प्रतिक्रिया दिएकी छन्।
अब सबैभन्दा ठुलो कुरो त अब एकदमै धेरै चुनौती, अब जति राख्नुपर्ने क्यापासिटीको हो त्योभन्दा तेब्बर बढी राख्नु नै, संरचना नै नभएर यसरी कोचेर राख्नु नै यो बेसिक ह्युमन राइट्सको एउटा एकदमै ठुलो चुनौती नै हो। अब यसमा सरकारको एकदमै ठुलो गल्ती नै भन्नुपर्छ म, किनभने सरकारले कैदी बन्दी राखेपछि त्यसको संरचना र त्यसलाई चाहिने स्रोत साधन उपयुक्त नगराउनु भनेको यो ठुलो मानवाधिकारको हनन नै हो। हामीले त्यो पायौँ। एउटै कोठामा 250 जनाको क्यापासिटीमा 700 जनालाई राख्नु र 700 जनाको म्यानेज गरिरहनु भएको छ कारागार प्रमुखले। म उहाँलाई चाहिँ धन्यवाद दिन्छु, कसरी म्यानेज गरिरहनु भएको छ यस्तो चुनौतीमा।
पत्रकारहरूलाई सुरक्षाको कारण देखाउँदै कारागारको गेटभित्र पनि प्रवेश नदिएपछि आयुक्त थापाले मुख्यद्वारमै पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै कारागारभित्रको अवस्था त्यति राम्रो नदिएको र सो सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउने बताइन्।
र हामीले अरू पनि बन्दी, हाम्रो जुन एउटा पोलिटिकल बन्दी हुनुहुन्थ्यो रविजी, अरू पनि साथीहरूलाई पनि भेटेर आयौँ। एउटा कुरा जुन एकदम बाहिर आइरहेको छ, एउटा बेसिक ह्युमन राइट्स, एउटा झ्याल खोल्न पर्ने हावासम्म पनि नपाउने गरेर सुरक्षाको कारणले उहाँले राख्नु भएको छ, त्यो हामीले मान्छौँ। किनभने धेरै कैदी बन्दीहरू हुनुहुन्छ, धेरै ठाउँका हुनुहुन्छ, हामी बोर्डर एरियामा छौँ, उहाँको सुरक्षाको चिन्ता लिनु एउटा ठुलो कुरा हो। तर कुनै पनि कैदी बन्दीलाई ल्याएर राखेपछि सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारले त्यसको बन्दोबस्त गरेर कैदी बन्दी राख्न सक्नुपर्ने हो। त्यो नभएको चाहिँ हामीले पायौँ। र एउटा रविजीसँगको कुरामा पनि उहाँले पनि त्यो नपाएको अवस्था, एउटा 100 दिनदेखिको दुईवटा कोठामा बस्नु भनेको त्यो कुनै पनि मान्छेको मानव अधिकारको हनन गरेकै हो। त्यसलाई सरकारले एउटा व्यवस्था गर्न नसक्नु ठुलो एउटा कमजोरी हो।
पत्रकारहरूले बन्दीको रूपमा रहेको रविको कोठामा एसी जडान भएको र अहिले हटाएको भन्दै तस्बिर र भिडियो देखाएपछि आयुक्त थापाले त्यस विषयमा जानकारी नभएको बताइन्। इन्सेक रूपन्देही संयोजक रिमा विशीले कारागारमा क्षमताभन्दा बढी कैदी राखिएको बताइन्। उनले रवि लामिछानेको कोठामा हाल एसी नभएको तर एसीको पाइप राख्ने प्वाल भने रहेको बताइन्।
अहिले हेर्दाखेरि त मलाई ठ्याक्कै अहिले भर्खरै एसी जडान गरे जस्तो त्यस्तो चाहिँ लागेन, एउटा प्वाल चाहिँ देखेको हो होइन। त्यो प्वाल अलिकति मोटो, मेरो हातको नाडी जत्रै खालको प्वाल चाहिँ थियो। त्यो ठ्याक्कै हेर्दाखेरि नयाँ जस्तो चाहिँ मलाई लाग्थेन होइन। हामीले कुरा पनि गऱ्यौँ। गर्दाखेरि जुन हामीले कारागारको जुन जेलर प्रशासकलाई पनि हामीले सोधेका थियौँ, यो उहाँलाई पनि यो विषयमा तपाईँलाई गाह्रो हुन्न भने हामीले यो निकालिदिन्छौँ भनेर पनि भनेको हो। र कोभिडको बेलामा त्यहाँ आइसोलेसन रुमको रूपमा त्यो प्रयोग गरिएकोले त्यतिखेर त्यो बन्द गरिएको हो भन्ने प्रशासकज्यूले हामीलाई भन्नुभएको थियो। र त्यो खोल्नलाई ठिकै छ, सेक्युरिटीको हिसाबले हो भने ठिकै छ, मलाई समस्या भयो भने म भन्छु भनेर रविजीले भन्नुभएको छ भन्ने कुरा हामीसँग गर्नुभएको छ।
भैरहवा कारागारमा 250 जनाको क्षमता भए तापनि यतिबेला 627 जना कैदी बन्दी राखिएको छ। रासोपा सभापति समेत रहेका लामिछानेलाई भने ब्लक नम्बर 4 मा सिंगल कोठामा राखिएको छ। अन्य कैदीबन्दीलाई दुईवटा ब्लकमा बाँडेर राखिएको छ। समता टेलिभिजनलाई प्राप्त सूचना अनुसार ब्लक नम्बर 4 को कोठामा रवि बसेको 2 दिनमै गोयनका कम्पनीको 1 टनको एसी जडान गरिएको थियो, तर पछिल्लो समय उनको कोठाबाट एसी हटाइएको छ। एकपटक जोडेको एसी किन हटाइयो त्यो विषय रहस्यमय बनेको छ। उक्त विषयमा कारागार प्रशासन बोल्न चाहेन। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्क मार्फत ठगी गरेको अभियोगमा लामिछाने सहित पूर्व डीआईजी छविलाल बन्जाडे पनि अदालतको आदेशसँगै भैरहवा कारागारमा पूर्वपक्षको लागि थुनामा परेका छन्। पूर्वपक्षको लागि थुनामा रहेका पूर्व डीआईजी लगायत अन्य 626 जना कैदी बन्दीको कोठामा भने एसी कुलर केही पनि राखिएको छैन। समता टेलिभिजनको लागि ब्युरो रिपोर्ट।
समता समाचारमा अब आर्थिक समाचार। नेपालमा प्रशस्त वन जंगल छ। काठ वनमा सडिरहेको छ। वनको ऐन, नियम र कानुनी जटिलताले गर्दा अरबौंको काठ हरेक वर्ष कुहिने गरेको छ। नेपाली नागरिक घर तथा भवन बनाउँदा आयातित फलाम प्रयोग गर्न बाध्य छन्। आयातित फलाम प्रयोग गर्दा अरबौं रुपैयाँ बाहिरिन्छ। हेरौं सोही सम्बन्धमा हाम्रा सहकर्मीले भैरवा भन्सार कार्यालयबाट वार्षिक कति फलाम भित्रिरहेको भन्ने विषयमा तयार पारेको एक रिपोर्ट।
स्वदेशी काठ प्रयोग नहुँदा निर्माण सामग्रीका रूपमा फलामको आयात दिनदिनै बढिरहेको छ। एकातिर नेपालको वन क्षेत्रमा काठजन्य पदार्थ वनमै कुहिँदै र सडिँदै नष्ट भइरहेका छन् भने अर्कातिर नेपालमा आवश्यक पर्ने निर्माण सामग्रीका रूपमा फलामको आयात भारत तथा तेस्रो मुलुकहरूबाट तीव्र गतिमा भइरहेको हो। यो दृश्य विशेष गरी बेलैया नाकामा प्रष्ट रूपमा देखिन्छ, जहाँ फलामका ट्रकहरू दिनहुँ जसो भित्रिन्छन्।
नेपालका धेरै स्थानहरूमा सरकारी लापरवाही, नीतिगत अस्पष्टता र प्रक्रियागत जटिलताको कारण काठको उपयोग हुन सकेको छैन। काठ प्रयोगको अनुमतिका लागि लामो प्रक्रिया, वन नियमावलीको कठोरता र नीतिगत असमझदारीका कारण काठ वनमै कुहिने अवस्थामा पुगेको छ। त्यही बेला बेलैया नाकामा भारत तथा तेस्रो मुलुकबाट फलाम, स्टिल तथा यस्तै निर्माण सामग्रीको नियमित र व्यापक आयात भइरहेको देखिन्छ। भैरहवा भन्सार कार्यालयका अनुसार दैनिक दर्जनौं ट्रक फलाम लिएर नेपाल प्रवेश गर्छन्, जसको प्रमुख प्रयोग निर्माण कार्यमा हुने गर्छ। चालु आर्थिक वर्षको हालसम्म शुद्ध फलाम 23,212 मेट्रिक टन आयात भएको छ, जसको मूल्य 95 करोड 38 लाख 68 हजार बराबर रहेको छ। त्यस्तै एमएस बिलेटतर्फ 8,420 मेट्रिक टन, जसको मूल्य 56 करोड 74 लाख 16 हजार रहेको भन्सार अधिकृत नरेश शाहले बताए।
चालु आर्थिक वर्षमा हाम्रो यहाँबाट भैरहवा भन्सार कार्यालयबाट श्रावण महिनाको 25 गतेसम्ममा शुद्ध फलाम हाम्रो 23,212 मेट्रिक टन र त्यसको मूल्य चाहिँ 95 करोड 38 लाख 68 हजार मूल्यको आयात भएकोमा त्यसको राजस्व हाम्रो सङ्कलन 13 करोड 48 लाख रुपियाँ भएको हो। र त्यस पछाडि एमएस बिलेट पनि 8,420 मेट्रिक टन आयात भएको छन्। त्यसको मूल्य 56 करोड 74 लाख 16 हजार रहेको छ। त्यसमा राजस्व हाम्रो 10 करोड 58 लाख 42 हजार हाम्रो राजस्व सङ्कलन भएको छ।
आर्थिक वर्ष 2081-82मा शुद्ध फलाम 2,91,308 मेट्रिक टन फलाम आयात भएको छ, जसको मूल्य 12 अर्ब 94 करोड 40 लाख 71 हजार बराबर रहेको छ। त्यस्तै एमएस बिलेट 1,23,084 मेट्रिक टन, जसको मूल्य 8 अर्ब 60 करोड 14 लाख 34 हजार रहेको भैरहवा भन्सार कार्यालयले जनाएको छ। नेपालसँग पर्याप्त मात्रामा काठजन्य स्रोतहरू छन्, जसको उचित व्यवस्थापन र उपयोग हुन सकेमा फलामको विकल्पमा स्वदेशी स्रोतबाटै निर्माण कार्य अगाडि बढाउन सकिन्छ। यसले आयात घटाउन मात्र होइन, नेपाली अर्थतन्त्रमा रोजगारी र आम्दानी बढाउने काम पनि गर्नेछ। बेलैया नाका हाल फलाम आयातको एक प्रमुख नाका बनेको छ। यहाँबाट आयात हुने अधिकांश फलाम भारतका विभिन्न राज्यहरूबाट ल्याइएका हुन्छन्। नेपालमा भौतिक पूर्वाधारको निर्माण तीव्र गतिमा बढिरहेको बेला काठको सट्टामा फलाम प्रयोगले लागत वृद्धिको साथै देशको व्यापार घाटामा समेत असर पारेको छ। यदि स्वदेशी स्रोतको सदुपयोग नगरी आयातमा निर्भरता बढिरह्यो भने दीर्घकालीन रूपमा यसले आर्थिक र पर्यावरणीय असर पार्न सक्छ। स्थानीय काठको वैज्ञानिक व्यवस्थापन, दिगो कटानी र प्रशोधन केन्द्रहरूको विकास गर्न सकेमा नेपाली काठले बजारमा स्थान पाउने निश्चित छ। बेलैया नाकाबाट हुने फलामको आयात र नेपाली वन क्षेत्रमा नष्ट भइरहेको काठको बीचको यो विरोधाभास अब सम्बोधन हुन आवश्यक छ। सरकारी नीति निर्माताहरूले दीर्घकालीन सोचसहित काठ उपयोगको स्पष्ट र कार्यान्वयन योग्य नीति ल्याउन सकेमा मात्र स्वदेशी स्रोतको उपयोग बढ्न सक्ने र विदेशी निर्भरता घट्नेछ। समता टेलिभिजनको लागि पुनहरि बेलबासे र अस्मिता अधिकारीको रिपोर्ट।
सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार 27.90 अङ्कले घट्यो। अघिल्लो कारोबार दिनको तुलनामा 0.97 प्रतिशतले घटेपछि समग्र नेप्से 2822.46 अङ्कमा ओर्लेर बन्द भएको छ। आइतबार सार्वजनिक बिदा भएकाले सोमबारदेखि मात्र बजार खुलेको हो। सो दिन कारोबारमा आएका मध्ये 30 कम्पनीको सेयर मूल्य बढ्दा 220 वटाको घट्यो। सोमबार 98,525 पटकको कारोबारमा 2,50,92,490 कित्ता सेयर किनबेच भए। ती किनबेचमा 10 अर्ब 21 करोड रुपैयाँ बराबरको सेयर कारोबार भयो। अघिल्लो कारोबार दिनको तुलनामा कारोबार रकम बढेको हो। गत बिहिबार 8 अर्ब 53 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। सोमबार कारोबारमा आएका 13 उपसमूहमध्ये सामूहिक लगानी कोष र अन्य बाहेक सबैको परिसूचक घटेपछि समग्र नेप्से करिब 28 अङ्कले घटेको हो। सो दिन सामूहिक लगानी कोष र अन्य उपसमूहको परिसूचक भने सामान्य अङ्कले सकारात्मक बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले मुद्दाको हार जितको आधारमा कानून व्यवसायीको पारिश्रमिक निर्धारण गर्नु उपयुक्त नहुने बताएकी छिन्। सोमबार प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयकमाथिको छलफलमा बोल्दै उनले यस्तो बताएकी हुन्।
मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गरेमा यो उद्देश्य चाहिँ एकदम राम्रो छ, तर यसको एउटा सानो एउटा हामीले व्यवहारिक देखेको कुरा मात्रै, जस्तो कतिपय मानिसहरू मुद्दा मामिला गर्नको निम्ति कानुन व्यवसायी नपाएर एकदम दुःखमा पनि हुनुहुन्छ। मुद्दा गर्न जाउँ कानुन व्यवसायी पाइँदैन। अब कानुन व्यवसायीहरूले पनि फेरि अब आफ्नो पारिश्रमिकको विषयहरू अगाडि नै क्लियर पनि गर्नुहुन्छ। अनि कतिपय अवस्थामा पारिश्रमिक नआउने भएपछि कानुन व्यवसायीले पनि सकभर त्यस्तो मुद्दा मामिला नगरौँ भन्ने खालको पनि परिस्थिति सिर्जना हुन्छ। त्यसो गर्दाखेरि व्यवहारिक हिसाबमा चाहिँ जो अन्यायमा परेका छन्, अब हाम्रो वैतनिक वकिलहरू, प्रोबोनो लयरहरू हाम्रो चाहिँ एकदमै धेरै कम हुनुहुन्छ। अन्यायमा परेको मान्छेले त्यति धेरै सहजताको साथ चाहिँ पाउनु हुँदैन।
आर्थिक अभावको कारणले धेरै नागरिकहरूले न्याय नपाएको उल्लेख गर्दै आर्थिक अवस्था कमजोर भएका व्यक्तिको मुद्दा लड्न जितेको खण्डमा कानून व्यवसायीले पारिश्रमिक पाउने व्यवस्था गर्नुपर्ने उनको भनाइ थियो। अनलाइन सञ्चार माध्यमहरू जिल्ला प्रशासन कार्यालयहरूमा दर्ता हुनुपर्ने नयाँ कानूनी प्रावधान खारेज हुनुपर्ने माग गरी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता अनिल आचार्य, पत्रकार सुमल लुइटेल र सञ्चार माध्यम सञ्चालक विकल गिरीले छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 को संशोधन प्रावधान खारेज गर्नुपर्ने माग राखी सर्वोच्चमा रिट निवेदन दिएका हुन्। उनीहरूले उक्त ऐनमा थपिएको दफा 7 ख खारेजीको माग गरेका छन्, जहाँ अनलाइन सञ्चार माध्यमहरू सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुपर्ने प्रावधान थपिएको छ। 14 साउन 2081मा राजपत्रमा प्रकाशित केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन 2082ले छापाखाना तथा प्रकाशन सम्बन्धी ऐनमा केही प्रावधान थपेको थियो। अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण गर्ने अधिकार जिल्ला प्रशासन कार्यालयमा सीमित गरेको नयाँ व्यवस्थाले संविधानमा भएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकमा प्रत्यक्ष अतिक्रमण हुने रिट निवेदनमा जिकिर छ। दार्चुला स्थित महालक्ष्मी विकास बैंकको शाखा कार्यालय गोकुलेश्वरको झण्डै 2.75 करोड रकम हिनामिना गरेको आरोपमा शाखा प्रबन्धक सहित 4 जना कर्मचारी पक्राउ परेका छन्। महालक्ष्मी विकास बैंकको शैल्य शिखर नगरपालिका 9 गोकुलेश्वरका शाखा प्रबन्धक 35 वर्षीय सागर शाही, कर्जा विभागमा कार्यरत 31 वर्षीय धनञ्जय पन्त, नगद विभागमा कार्यरत 29 वर्षीय निर्मला साउद र ग्राहक सहायता कक्षमा कार्यरत 28 वर्षीय अम्बादत्त पन्त साउन 24 गते पक्राउ परेका हुन्। महालक्ष्मी बैंकको केन्द्रीय कार्यालय र प्रादेशिक कार्यालयले 4 जनाले मिलेर बैंकको सञ्चित रकम 2,84,76,702 रुपैयाँ हिनामिना गरेको जाहेरीका आधारमा तत्कालीन शाखा प्रबन्धक शाही सहित 4 जनालाई साउन 24 गते पक्राउ गरेको थियो। प्राध्यापक डाक्टर दीपक अर्याल त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त भएको 33 दिन भयो, तर कार्यकक्षमा 10 दिनभन्दा बढी बस्न पाएका छैनन्। माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी उपकुलपति अर्यालको कार्यकक्ष अगाडि ढोकामा रिले अनसनमा बसेको छ। रिले अनसनमा बसेको आज 19 दिन भयो, जसका कारण उपकुलपति अर्याल कार्यकक्षमा जान नपाएका हुन्। ती अधिकारीका अनुसार उपकुलपति अर्याल बिहानै त्रिवी परिसर पुग्छन्, तर बाहिरै बसेर काम गरिरहेका छन्। यद्यपि अखिल क्रान्तिकारीले उपकुलपति अर्याललाई कार्यकक्ष प्रवेशमा अवरोध भने नगरेको जनाएको छ। प्रवेशमा अवरोध नगरे पनि क्रान्तिकारी ढोकामै बसेका कारण उपकुलपति अर्याल कार्यकक्षमा नगएका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्ससमा 3 जना नेपालीको गोलीकाण्डमा मृत्यु भएको छ। टेक्सस राज्यको डालस सहरमा हत्यापछि आत्महत्या गोलीकाण्डमा एकै परिवारका 3 जनाको मृत्यु भएको हो। स्थानीय समयअनुसार शनिबार बिहान 2:10 डडली स्ट्रिटको 1900 ब्लकमा गोलीकाण्ड भएको डालस प्रहरीले विज्ञप्ति मार्फत जानकारी दिएको छ। प्रहरीका अनुसार 53 वर्षीय ललित प्रधान आफ्नी 37 वर्षीय पत्नी रञ्जना श्रेष्ठ र 3 वर्षीय छोरा प्रनिश प्रधानलाई गोली हानी हत्या गरेका थिए। ललितले पत्नी र छोरालाई गोली हानी हत्या गरेपछि सोही पिस्तोल प्रयोग गरेर आफूमाथि गोली प्रहार गरी आत्महत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रञ्जना र प्रनिशको घटनास्थलमै मृत्यु भएको र ललितलाई अस्पताल पुर्याएपछि मृत घोषणा गरिएको थियो। ललितले लामो समयदेखि डिप्रेसनको औषधि सेवन गर्दै आएका थिए। ललितले घटनाको एक दिन अघि मात्र आफू लामो समयदेखि तनावमा रहेको र काममा समेत उपस्थित हुन नसकेको बारे आफ्नो फेसबुक वालमा पोस्ट गरेका थिए। समता समाचारमा अब खेलकुद समाचार। बार्सिलोनाले प्री सिजनको मैत्रीपूर्ण खेलमा शानदार जित निकालेको छ। जोन ग्याम्पर ट्रफीमा आइतबार बार्सिलोनाले इटालियन क्लब कोमोलाई 5-0ले हराएको छ। बार्सिलोनालाई जितमा फर्मिन लोपेज र लामिन यामलले समान 2 तथा अर्को गोल राफिन्हाले गरेका हुन्। 29औं मिनेटमा लोपेजको गोलमा बार्सिलोनाले अग्रता लियो। 35औं मिनेटमा उनैले अर्को गोल गरे। राफिन्हाले 37औं मिनेटमा तेस्रो गोल गरे। 42औं मिनेटमा यामलले गोल गरेपछि बार्सिलोनाले पहिलो हाफमै 4-0 फराकिलो अग्रता लियो। यामलले 49औं मिनेटमा अर्को गोल गरे। खेलकुद समाचारसँगै आजको समाचार सकियो। जाँदा जाँदै मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। मदन भण्डारी फाउन्डेसन एमाले नबनाएको प्रधानमन्त्री ओलीको तर्क। आमाको स्वघोषणाले सन्तानलाई नागरिकता दिने ध्येयले संशोधन अघि बढाइएको गृहमन्त्री लेखकको दावी। तराईमा जापानिज इन्सेफ्लाइटिसको प्रकोप, 3 जनाको मृत्यु, 33 जना संक्रमित। 2.75 करोड रकम हिनामिना आरोपमा बैंकका शाखा प्रबन्धक सहित 4 कर्मचारी पक्राउ। अमेरिकामा अर्को नेपाली परिवारको कारुणिक अन्त्य, पत्नी र छोराको हत्यापछि आफैमाथि गोली प्रहार। र प्री सिजनको मैत्रीपूर्ण खेलमा बार्सिलोनाको शानदार जित।
समता समाचार।
Brought to you by Lumbini Cable Car.
Lumbini Hills,
आजलाई बिदा चाहन्छौँ। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।